दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा हामीले नेपालमा कलाकारिताको क्षेत्र, फिल्मको क्षेत्र विगतको तुलनामा अहिले के के परिवर्तन भएका छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ। अतिथिलाई परिचय गराउनुभन्दा पहिला आज हामी उहाँबाटै आफ्नै मुखबाट परिचय लिन चाहन्छौँ र तपाईँहरूलाई परिचय दिलाउन चाहन्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
अब हामीले परिचय तपाईँको दिनुभन्दा पहिला तपाईँ आफ्नो चाहिँ थेगोबाट परिचय दिनुभयो भने दर्शकलाई सबभन्दा राम्रो होला।
हस्, धन्यवाद। म आफ्नो थेगोबाटै मैले एनटिभी प्लसमा शनिबार 8:30 बजे आइरहेको हाँस्य टेली चलचित्र ल्याप्चेमा चाहिँ एउटा मधेसीको क्यारेक्टर गरेको थिएँ। त्यसमा गरेको रोलबाट म आफ्नो परिचय पनि प्लस कार्यक्रमको सुरुवात पनि गर्छु। भन्नुहुन्छ कोमल बाबु, हामी एकताको तपाईँलाई उहाँ सरलाईको लालबन्दीमा चियाको लागि निम्तो गरेको थिएन। हामी तपाईँलाई एकदम राम्रो चिया खिलाउने मान्छे, तपाईँले बार बार तपाईँलाई हामी फोन सम्पर्क गर्यो, तपाईँ आउनु भएन। किन तपाईँ आउनु भएन? हो तपाईँ हो कार्यक्रम चलाउनुहुन्छ, व्यस्त हुनुहुन्छ, कोही बात छैन, कोही टाइममा हामी ओ सरलाईको लालबन्दीमा आउनु, हामी तपाईँलाई लाल चिया मिठो खिलाउँछु हजुर, कोही बात छैन। नमस्कार, म रोहित कार्की, हास्य कलाकार। 2048 सालदेखि नेपाली कला जगत, कला क्षेत्रलाई चाहिँ आफ्नो कर्मथलो बनाएर अगाडि बढिरहेको छु र आज देशमा, देश बाहिर, देशभित्र रहेर सम्पूर्ण यो आजको सन्दर्भ हेरेर बस्नुहुने तमाम तपाईँ दर्शकहरूमा म रोहित कार्की हात जोडेर नमस्कार गर्न चाहन्छु।
हामीले यी कुराहरू गरिरहँदा थेगोबाट तपाईँको परिचय पनि पायौँ।
हजुर,
जस्तै 2 दशकदेखि यो क्षेत्रमा हुनुहुन्छ तपाईँ।
एकदम।
जस्तै विगतको कलाकारिताको क्षेत्र र अहिलेको कलाकारिताको क्षेत्रलाई भिन्नता अथवा छुट्याउनु पर्दा तपाईँ कसरी छुट्याउनुहुन्छ?
अहिलेको कलाकारिता क्षेत्र अलिकति थिएटरबाट अलि राम्ररी बुझेर आउन थालेका छन्। कलाकारिता क्षेत्र पनि एउटा चाहिँ राम्रै क्षेत्र हो है भन्ने खालको अलि एजुकेसनमा पनि हरेक अब कलाकारितामा लिन पर्ने तालिमहरू हरेक कुराहरूमा बुझेर आउन थालेका छन्। पहिला पहिला चाहिँ अलिकति मान्छे अब नपढेपछि कलाकारितामा लाग्नुपर्छ, यही कलाकारितामा गरिखा, अब यो गाई जात्रा पेसा हो भन्ने किसिमको एक किसिमको मनस्थिति बुझाइ पनि त्यस्तो थियो। अहिले चाहिँ हरेक जो व्यक्ति जो कलाकारितामा आउँछ, जसको छोराछोरी आउँछन्, उसको बाबुआमाले पनि अलिकति निगालेर त्यो क्षेत्र निगालेर मात्रै यो क्षेत्रमा पठाउन थालेका छन्। प्लस आफैमा पनि केही लिएर मात्रै जानुपर्छ, कलाकारिता क्षेत्रमा परिपक्व भएर मात्रै जानुपर्छ भन्ने किसिमको सोच बोकेर आएको छन्। अलि परिवर्तन चाहिँ यसैमा हुँदै आइरहेको छ।
जस्तै हेर्ने दृष्टिकोणमा पनि कलाकारिताको क्षेत्रमा विगतको तुलनामा अहिले केही फरक पाउनु भएको छ तपाईँहरूले?
एकदम फरक पाइएको छ। म चाहिँ हरेक अब ठाउँमा अब सडक नाटक हुँदै स्टेज प्रोग्रामहरूमा पनि जाने गर्छु। अहिले कलाकारितालाई हेर्ने दृष्टिकोण र पहिलाको दृष्टिकोणमा धेरै फरक छ। बुझाइ पनि हो, एजुकेसनले पनि त्यसलाई राम्रै काम गरेको होला। कलाकारिता क्षेत्रले पनि एउटा राम्रै नाम दाम कमाउँछ, प्लस देशको लागि पहिचान गराउँछ। अन्तर्राष्ट्रिय जगतमा नेपाल हो, नेपालको कलाकारिता, यहाँको सांस्कृतिक सम्पदा यो हो भनेर चिनाउने किसिमको एक किसिमको एउटा मिडियाले पनि राम्रै काम गरेको छ। सँगसँगै बुझेर आएका छन्, फरक देखिन्छ एकदमै।
जस्तै व्यवस्थापन पक्ष चाहिँ जस्तै कलाकारहरूले जुन किसिमको चाहिँ पारिश्रमिक पाउनुपर्ने हो, त्यो पारिश्रमिक नभएको कारणले गर्दा कतिपय कलाकारहरू बिचमा पलायन पनि भए।
हजुर,
अवस्था अहिले अलि राम्रो भएको छ अहिले?
एकदमै त्यो पहिलाको र अहिलेकोमा हेरफेर भएको छ। यहाँ एक किसिमको अब ठ्याक्कै नामै तोकेर भन्न अलि असजिलो हुन्छ होइन, त्यस्ता खालका गिरोह पनि थिए जो कलाकारको परिश्रम लुटेर खाने, जो दुःख गर्छ त्यसले चाहिँ जस्तै एउटा सिरियल खेल्छ होला एक हप्ताको उसले कति पाउनुपर्ने, एक एपिसोड बराबर कति पाउनुपर्ने, त्यसलाई चाहिँ सिधै मारिन्छ, तैँले पैसा पाउँदैनस्। पहिले कसैलाई त भनिन्छ, कसैलाई नभनी नभनी त्यो उसको पारिश्रमिक चाहिँ बिचमै लिएर खाइन्छ। अहिले चाहिँ कतिपय अवस्थामा त के भयो, फिल्महरूमा पनि एग्रिमेन्ट गरेर काम गराउने एउटा सिस्टम त्यो बस्यो। अर्को टेली चलचित्रहरूमा पनि हरेक सिरियलहरूमा एग्रिमेन्ट गरेर अलिक व्यवस्थित रूपले काम गर्ने एउटा सिस्टम बस्यो हुनाले त्यस्ता खालका मान्छेहरू चाहिँ बिस्तारै पलायन भएका छन्, जसले अर्काको पारिश्रमिक लुटेर खाइरहेछ। तर म पनि के भन्न चाहन्छु भने त्यस्ता व्यक्ति चाहिँ कलाकारिता क्षेत्रबाट निरुत्साहित हुनुपर्छ भन्ने मेरो पनि भनाइ छ।
जस्तै तपाईँले यी कुराहरू गरिरहँदाखेरि जस्तै हाम्रो छिमेकी मुलुक भारतमा जस्तै यो टेलिफिल्म त निकै चल्छ। जस्तै तपाईँले अहिले पछिल्लो समयमा आएका चर्चित टेली सिरियलहरू छन्, तिनीहरू एकदम खुब चलेका छन्।
हजुर हजुर।
त्यो अनुसार नेपालका टेली सिरियलहरू चाहिँ चल्न नसक्नुको कारण चाहिँ के हो?
एउटा कारण चाहिँ के हो भने यहाँ हाम्रो बजार सानो छ हो, यो सानो बजारमा उनीहरूको क्वालिटीको, उनीहरूको दाँजोमा हामी क्वालिटी चिज दिन सक्दैनौँ, किनभने हाम्रो सानो बजेटमा काम गर्नुपर्ने हुन्छ। त्यो सानो बजेटभित्र कलाकार पनि अटाउनु पर्यो, कलाकारको पारिश्रमिकका कुराहरूदेखि लिएर इक्विपमेन्ट खेलाउने कुराहरू, हरेक कुराहरू हामीले त्यस्तो स्तरीय चिज दिन सक्दैनौँ। अर्को कुरा यहाँ मनोमानी छ, हिन्दी टेली चलचित्रहरू अब राम्रो राम्रो सिरियलहरू आइदिन्छन्, उहाँ धेरै बजेटमा बनेका सिरियलहरू आइदिन्छन्, अनि त्यसले गर्दा चाहिँ यसलाई सिधै मार परिरहेको अवस्था छ। त्यो मारमा हाम्रो नेपाली कला जगत, नेपाली टेलिचलचित्रहरू सबै मारमा परिरहेका छन्। त्यो अवस्थाले गर्दाखेरि चाहिँ हामीले क्वालिटी दिन सकिरहेको छैन। क्वालिटी दिन नसकेपछि त्यही दर्शकले चाहिँ इन्डियन टेली चलचित्र यति राम्रो आउँछ, नेपाली टेली चलचित्रमा के पाइन्छ भन्ने किसिमको उनीहरूले दाँच दिन्छन्। तर उनीहरूले यो कुरा चाहिँ सोध्दैनन् कि हाम्रो बजार सानो छ र हाम्रो मार्केट सानो मार्केटमा थोरै लगानी गरेर निर्माण गरिरहेछन्, त्यसरी चाहिँ क्वालिटी दिनुमा अलिकै काहीँ कमी कमजोरी भइरहेको होला भन्ने चाहिँ उनीहरूले निकाल्न चाहँदैन।
जस्तै अहिले पछिल्लो समयमा जुन लुटदेखि नेपाली फिल्महरू पनि खुबै चल्न थाले, जस्तै राम्रो बनाउन सक्यो भनेदेखि विश्व बजारमा पनि जाँदो रहेछ भन्ने कुरो लुटबाट पनि हामीले सिक्न सक्छौँ।
एकदम हो,
तर राम्रै नबनेपछि त त्यो कसरी जान्छ? त्यो त्यस्तो अवस्था देखियो नेपालमा अहिले पछिल्लो समयमा टेलिफिल्म होस् अथवा अरू फिल्महरू पनि त्यस्तो देखिएको छ। क्वालिटी चाहिँ दिन नसक्नु चाहिँ मेन कारण चाहिँ के हो? जस्तै त्यस्तो किसिमको दक्ष मान्छेहरू छैनन् यहाँ
क्वालिटी यस्तो दक्ष मान्छे पनि छन्, तर अब कता कता दक्ष मान्छेलाई आउने क्रममा कतै रोकिएको होला के होला होइन। यो फिल्म क्षेत्र यस्तो हो, त्यसलाई अलिकति गहिराइमा बुझेर त्यसको गहिराइ के हो, निचोड के हो, हाम्रो नेपालीपन दिनपर्ने के हो होइन, त्यो किसिमको कुरालाई अलि हामी हतार नगरिकन त्यसलाई चाहिँ राम्रोसँग ल्यायौँ भने त्यो बजारमा चल्छ भन्ने कुरो चाहिँ पछिल्लो दुई चारवटा फिल्महरूले प्रमाणित गरिदिएको छ। हामी हतार गर्छौँ एउटा कुरा। अर्को कुरो चाहिँ के हुन्छ भने हामीले चाहिँ एउटा फिल्म तयार गर्नलाई 6 महिना वर्ष दिन लाग्छ होइन। त्यो फिल्म 6 महिना वर्ष दिनमा तयार गरिरहँदा अर्को फिल्म पनि भइरहेको हुन्छ, अनि निर्माता निर्माताको कोर्डिनेसन हुँदैन। तँ यो डेटबाट चला, तेरो लगानी पनि सेभ हुन्छ, म अलिकति पछि चलाउँछु, चलाउने बेला चाहिँ होडबाजी चल्छ क्या। अनि त्यो दुईवटा फिल्ममध्ये एउटा फिल्म त मिस हुने नै भयो, एउटाले लगानी सेभ गर्ने भयो, एउटाको मिस हुने भयो। यी विविध कारणले गर्दाखेरि र हामी अलिकति हतारोमा कसैलाई फेरि यहाँ चाहिँ कस्तो छ भने कसैले लगानी गर्यो निर्माता बन्यो, कसैले डाइरेक्सन गर्यो डाइरेक्टर बन्यो होइन, कसैलाई फसाउनु लगाएर ल तँ निर्माता बन, यति गर, म बनाउँछु फिल्म बनाउँछु भन्ने किसिमको त्यो कम्तीमा निर्माण गर्ने व्यक्ति, लगानी गर्ने व्यक्तिले पनि फिल्म क्षेत्र अलिकति बुझेर आओस् के। कसैले गाडी किन्दैछ भने त्यो गाडीको इन्जिनको कस्तो हो, इन्जिन बिग्रियो भने के गर्नुपर्छ, टायर कुन अवस्था छ भने ठिक छ, ती कुराहरू त मोटामोटी बुझेर आउनु पर्यो नि।
भनेपछि भए ठिकै छ, नभएदेखि पनि ठिकै छ भन्ने हिसाब।
हो, हुलमुलमा त्यो कुहिरोको काग कति बेर हराउँछ भन्ने थाहा होइन। निर्माताहरू अहिले त्यो हिसाबले आएको हुनाले त्यस्ता खालका निर्माताहरू कुनै पनि बेला पलायन हुन सक्छन्, भएको त्यही नै हो।
जस्तै पछिल्लो समयमा चाहिँ अब त्यस्तो रिसर्च गर्ने सरकारले पनि फिल्मलाई चाहिँ अब एउटा औद्योगिकरण गर्दै लैजानुपर्छ भनेर त्यस्तो खालको सोच बनाएर अगाडि बढेको तपाईँले पाउनु भएको छ?
त्यस्तो खालको छैन। अहिले हाम्रो चलचित्र विकास बोर्ड छ, एउटा हाम्रो छाता संस्था, हाम्रो फिल्म गर्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर दर्ता गर्नुपर्छ। त्यो दर्ता गरेर पनि त्यो कथालाई अध्ययन गरेर यो यो चिज ठिक छ, यो यो चिज ठिक छैन है तपाईँहरूको भनेर त्यसलाई काँटछाँट गर्ने सिस्टमै छैन। त्यहाँ एउटा बोर्ड चाहिँ छ, तर एउटा नमुना बाहिर देख्दा चाहिँ चलचित्र विकास बोर्ड छ, बोर्डभित्र चाहिँ कमिटी छ एउटा, त्यसको कथा स्क्रिप्टको छानबिन गर्ने एउटा कमिटी छ। त्यो कमिटीले चाहिँ बल्ल स्वीकृति दिएपछि सुटिङ गर्नुपर्छ भन्ने किसिमको एउटा हुनपर्ने। तर त्यहाँ दर्ता गरिन्छ, दर्ता गरेपछि सिधै सुटिङमा उसले स्वीकृति दिन्छ, कथा स्क्रिप्ट नहेरिकन त्यो कुन कुन चिज त्यो सुटिङ गर्न योग्य छ, कुन कुन चिज गर्न योग्य छैन भन्ने वास्तै नगरिकन त्यसलाई स्वीकृति दिइन्छ।
जस्तै राज्य पक्षबाट चाहिँ सरकारले चाहिँ जस्तै के कुरामा सहयोग गर्यो भनेदेखि यो क्षेत्र अगाडि बढ्छ त त्यसो भए?
सरकारले चाहिँ कम्तीमा पनि यो फिल्म क्षेत्रलाई पनि एउटा कम्पनी हो, यो पनि एउटा देशको चाहिँ एउटा देशलाई चिनाउने खालको एउटा माध्यम हो, जस्तै खेलकुद जगत जस्तै यो पनि कलाकारिता क्षेत्र पनि यस्तो हो भनेर एउटा कमिटी बनाइदिनु पर्यो क्या, एउटा दायरा बनाइदिनु पर्यो। यो यो लेभलमा यो यो स्क्रिप्टलाई गर्ने, कम्तीमा स्क्रिप्टहरू पनि देशलाई छुने खालको, देशको सम्पदाहरूलाई छुने खालको त्यस्तो खालको हुनुपर्छ भने एउटा कमिटी तयार गरिदियो भने भोलिको दिन अटोमेटिक सिस्टम बस्छ। सिस्टम नबसेर त यस्तो भएको हो नि। कम्तीमा सिस्टम बस्यो भने सिस्टममा मान्छे हिँड्छन्, हिँडेपछि त भोलि राम्रो चिज तयार भइहाल्छ। भएको त्यही हो
अब हामी दर्शकलाई पनि एकछिन मनोरञ्जन दिनतिर लाग्छौँ। जस्तै तपाईँ उल्टो गीत गाएर निकै चर्चित पनि हुनुहुन्थ्यो एक जमाना, त्यो गीत थोरै हाम्रो दर्शकलाई पनि प्रस्तुत गरिदिनुहुन्छ कि?
एकदम। तपाईँले भन्नुभयो, म एउटा उल्टो गीत गाइदिन्छु। मैले यो गीत चाहिँ धेरै महोत्सवहरूमा पनि गाउने गरेको छु। महोत्सवहरूमा विशेष हाँस्य प्रस्तुति गर्दै हिँड्छु म।
लकतेक यो कहाँ सकेर मिङ्यौ बा लबुटेमा नाइ छ, ल है लकतेक यो कहाँ सकेर मिङ्यौ बा लबुटेमा नाइ छ, तिर पिले मै कोला न है मै कर्म नचैरेछ, कैदान लाबा लालौ जो यामामा लालौ भो, कैदान लाबा लालौ जो यामामा लालौ भो। यो गीतको एउटा यो गीत मैले चाहिँ यसको एउटा प्रसङ्ग छ। म लगायत नेपालको अग्लो व्यक्ति राजन अधिकारी अनि मेरी भाषामा एकताका जहाँ पुग्छ दावा उहाँ चल्छ हावा भन्ने खालको दावा शेर्पा, राजेश पायल दाई, कुन्ती मोक्तान, हामी गाडीमा चाहिँ हेटौँडामा चाहिँ त्यो नेपालको अग्लो व्यक्ति राजन अधिकारीको ओल्ड टुर सहयोगार्थ भनेर एउटा कार्यक्रममा गइरहेको थियौँ। बाटोमा जाँदै गर्दाखेरि चाहिँ अब यसो टाइम पासको लागि भनेर मैले यो गीत गाएँ। कुन्ती दिदीले भन्नुभयो, भाइ यस्तो गीत गाउनु हुँदो रहेछ, मेरो नि एउटा गीत यसरी उल्ट्याएर गाइदिनु न भाइ भन्नुभयो। खुसीको पछि जोड्न खोजेको मैले।
जस्तै कलाकारहरूले चाहिँ यस्तो खालको जुन तपाईँ एउटा रचना एक्स्ट्रा रचनाहरू रच्छन्, त्यो रचना रच्नको लागि चाहिँ कतिको मेहनत गर्नुपर्छ अथवा त्यो एउटा गडले नै दिएको हुन्छ त्यस्तो?
हजुर, त्यो एउटा कुरा चाहिँ तपाईँले भनेको एकदमै त्यो गडले पनि दिएको हुनुपर्छ। कसैले देखेको भरमा, कसैको कलाकारिता टिभीको स्क्रिनमा देखेको भरमा अथवा एउटा स्टेज प्रस्तुति देखेको भरमा कसैले क्षणिक पलाको तिर्सनाले काम गर्दैन। त्यसलाई गड गिफ्ट नै भन्नुपर्छ। अलिकति भित्र अन्तरात्मा छैन भने त्यो व्यक्तिलाई जति घोटाएर प्याए पनि हुनेवाला छैन। कलाकारिताको यो जति घोटाएर प्याए पनि हुनेवाला छैन। एउटा त गड गिफ्ट नै हुनु पर्यो, अर्को कुरा मिहिनेत पनि हुनु पर्यो। हामी भनेको बजार एउटा पसलमा सजिएको सामान हो, त्यो सामानले दर्शकको मन कति जित्न सक्छ त, त्यसलाई कसरी सजाउन सकिन्छ, त्यो सजिएर हामी बस्न सक्यौँ भने पो दर्शकको मन जित्न सक्छौँ, ग्राहकको मन जित्न सक्छौँ। हामी सजिन सकेनौँ भने दर्शकको मन जित्न सक्दैनौँ, ग्राहकको मन जित्न सक्दैनौँ। त्यो भएको कारणले हामीमा मिहिनेत एकदमै हुनुपर्छ। दर्शकले जहिले पनि चाहन्छन्, आज जे चिज खाइरहेछन् भोलि अर्को चिज खान चाहन्छन्, त्यो अर्को चिज दिन सक्ने कि नसक्ने त, त्यो भएको कारणले मिहिनेत एकदम जरुरी छ।
जस्तै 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 अब भोलि काहीँ कार्यक्रम हुँदैछ, अब भोलि कार्यक्रम हुँदैछ भने तपाईँहरूले तयारी चाहिँ कसरी गर्नुहुन्छ?
हजुर,
तपाईँले चाहिँ कसरी तयारी गर्नुहुन्छ? त्यो अघिल्लो दिन केही तयारी गर्नुहुन्छ कि?
म एकदम तयारी। म भोलि कार्यक्रममा जाँदैछु भने कार्यक्रम कस्तो खालको हो, त्यो कार्यक्रमलाई चाहिँ के चिज लिएर गयो भने चाहिँ त्यहाँको दर्शकको मन जित्न सकिन्छ, पहिला त्यो कार्यक्रमको अलिकति अध्ययन गरेर त्यस पछाडि त्यही अनुसारको प्रस्तुतिहरू तयार गर्छु अनि बल्ल पो मात्रै म फिल्डमा जान्छु। नत्र फेरि केही चिज बिना चिज त स्टेजमा उभिया भएर दर्शक हाँस्नेवाला छैनन्, दर्शकलाई त दिनु पर्यो। यसले यो कलाकारले के दिन्छ भनेर दर्शकले खोजिरहेको हुन्छन्। दर्शकले जे चिज खोजिरहेको हो त्यही चिज दिन सक्यो भने त्यो एकदम राम्रो पनि हुन्छ।
त्यसैले त्यसलाई भनिन्छ कला, होइन त?
एकदमै एकदमै एकदमै।
जस्तै अब यी कुराहरू गरिरहँदाखेरि चाहिँ अब जस्तै कलाकारिताको पनि विभिन्न क्षेत्रहरू हुन्छन्। जस्तै कोही नृत्य गर्न सिपालु हुन्छन्, कोही बोल्नको लागि अभिनय गर्न सिपालु हुन्छन्, होइन? विभिन्न किसिमका आफआफ्ना चाहिँ भिन्नताहरू हुन्छन्।
विधा हुन्छ।
जस्तै अहिले पछिल्लो समयमा के देखेको छ भने सबै विधामा पोख्त हुनुपर्ने हो कि एउटा मात्रै विधामा पोख्त हुन जरुरी छ यो कलाकारिताको क्षेत्रमा?
यो एक हिसाबले चाहिँ सक्यो भने एउटा कलाकार सबैमा चाहिँ पोख्त हुनुपर्छ, होइन? म
जान्नुपर्छ कि पोख्त हुनुपर्छ?
पोख्तै हुनु पर्यो, त्यो पोख्तै हुनु पर्यो। पोख्त हुनलाई उसले नजानेका कुराहरू कमी कमजोरी, मसँग के कमजोरी छ त, अब म अब स्टेजमा हास्य प्रस्तुति गर्छु अथवा सिरियलमा हास्य प्रस्तुति गर्छु, भोलि मलाई कसैले ल त एउटा सिरियस बाउको रोल गर भन्यो भने त मलाई त्यो रोल पनि त मैले निभाउनु पर्यो नि। त्यो भएको कारणले त्यतिसम्म चाहिँ हुनपर्छ, किनभने भोलि कसैले यस्तो रोलमा अफर गर्यो भने त्यो रोल पनि म निभाउन सक्छु भन्ने खालको चाहिँ आफूमा चाहिँ हुनैपर्छ एकदमै।
भनेपछि काहीँ हँसाउन गइरहेको छ, मानौँ हास्य कलाकार छ भने त्यसले दर्शकलाई चाहिँ नाचेर पनि रमाइलो दिनुपर्ने हुन्छ।
हो पर्यो, त्यो चाहिँ एकदम पर्यो। त्यो अवस्था हेरेर, ठाउँ हेरेर, होइन, त्यति बेरै त्यो चिजलाई चाहिँ त्यहाँ एकदम के दिँदा इफेक्टिभ हुन्छ त्यो एकदम दिनैपर्छ।
जस्तै अब अलिकति यो जुन टेलिफिल्म पछिल्लो समयमा माग बढ्दो छ, किनभने अब न्युजहरूभन्दा पनि मानिसहरूलाई चाहिँ के को बढी इन्ट्रेस्ट हुन थाल्यो भनेदेखि यो कलाकारिताको क्षेत्रको धेरै इन्ट्रेस्ट हुन थालिसकेको छ।
हजुर।
अब हामीले त्यतातिर चाहिँ बढीभन्दा बढी दर्शकलाई आकर्षित गराउनको लागि चाहिँ कस्ता कस्ता कार्यक्रमहरू ल्याउन जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ एउटा कस्तो भने समय सान्दर्भिक पनि होस्, अलिकति जे चिज दिइरहेको छ त्योभन्दा अलिकति फरक पनि होस्, र अब कतै कतै अब हाम्रो देशसँग सम्बन्धित रहेका कथाहरू पनि बोकियोस्, होइन, जसले एउटा चाहिँ हास्य सँगसँगै सन्देशको पाटोलाई पनि बोकिराखोस्, त्यस्तो खालको चाहिँ चिजहरू जनचेतनामूलक, एकदमै जनचेतनामूलक।
जनचेतना फैलाउनु।
अब म सडक नाटकमा चाहिँ अब लगभग लगभग धेरै जिल्लामा सडक नाटक गर्दै हिँडिरहेको छु। अहिले पनि अस्ति भर्खर सिन्धुपाल्चोकमा 5वटा सडक नाटक यो DRR सम्बन्धीको सडक नाटक गरेर आएँ, होइन।
दर्शकले कति बेला के खोजिरहेको हुन्छ त्यो चिज चाहिँ हामीले एकदम जान्न जरुरी छ, बुझ्न जरुरी छ। हामी कलाकार शुद्ध एउटा कलाकार, म एउटा चाहिँ हास्य सिरियल गर्छु, हँसाउने मात्रै मेरो पार्ट हो भन्ने कुरा होइन। त्यो सँगसँगै जनचेतनामूलक कुराहरू पनि जोडिएलान् त्यहाँ, अब अरू कुराहरू पनि जोडिएलान्। त्यसले चाहिँ एउटा काम गरोस्। एउटा कलाकारले आएर शुद्ध हँसाएर गयो भन्नुभन्दा पनि हँसाउनुको साथसाथै सन्देश पनि प्रवाह गरेर गयो है भन्ने चाहिँ छोड्नुपर्छ।
जस्तै अब अर्को पछिल्लो समयमा चाहिँ चर्चित टेलिसिरियलहरू पनि चलेनन्, जस्तै मेरी बासे, सन्तोष पन्तकै हिजो आजका कार्यक्रमहरू तिनीहरू चाहिँ विज्ञापन नभएका कारणले गर्दा पनि बन्द भए भन्ने हामीले समाचार सुन्यौँ।
हो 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 हो
अब अहिले मार्केट अलि राम्रो हुँदै गएको छ।
एकदम। त्योभन्दा अहिले मार्केट राम्रो हुँदै गएको छ, त्यो दर्शकको हेराइ बुझाइमा परिवर्तन भइरहेको छ, दिनानुदिन परिवर्तन भइरहेको छ। भन्न खोजेको अस्ति अघि मैले प्रसङ्ग जोडिसकेको छु, हिजो जुन चिज खाइरहेको छ आज त्यही चिज खान चाहँदैन मान्छेले। आज अलिकति नयाँ चिज, नयाँ स्वादको चिज खान पाए हुन्थ्यो भन्ने दर्शकको चाहना त्यतापट्टि भइरहेछ। त्यो कारणले दर्शकको चाहना अनुरूप चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने जहिले पनि त्यसले चाहिँ दर्शकलाई छोइरहेको छ, त्यो सदाबहार पनि भइरहेको छ।
अब यो कलाकारिताको चाहिँ तपाईँले परिभाषा दिनु पर्दाखेरि चाहिँ अझ मिठो गरी कसरी दिनुहुन्छ, एकचोटि दिनु न। तपाईँ यो विषयमा पनि अलिक पोख्त हुनुहुन्छ भन्ने हामीले जानकारी पाएछौँ। कलाकारिताको भाषालाई कसरी परिष्कृत गराउनुहुन्छ तपाईँ?
कलाकारिताको भाषा अहिले हामीले बोलिरहेछौँ, यो हामी यो कलासँग सम्बन्धित छ होइन। एउटा सामान्य व्यक्तिले कुनै चिजलाई पब्लिसिटी गर्नु पर्यो र त्यो गएर बोल्यो भने त्यसको बुझाइ, दर्शकको हेराइ त्यति राम्रो नहोला। एउटा कलाकारले टिभीमा अथवा टेलिभिजनको स्क्रिनमा देखिरहेको कलाकारले त्यही चिजलाई, जस्तै एउटा सामानको विज्ञापन गर्नु पर्यो, त्यही कलाकार चाहिँ त्यहाँ गएर टक्क ल उभिएर यो चिज यस्तो हो भन्यो भने त्यसको बुझाइ चाहिँ सबैलाई राम्रो छर्लङ्ग पर्छ। कलाकारिता भनेको यस्तो हो, मान्छेलाई दुःख पर्छ, पीडा पर्छ होइन, हरेक मान्छेसँग आफ्नो आफ्नो समस्या हुन्छ। त्यो मान्छेको मर्मलाई बुझेर त्यसलाई एकैछिन मात्रै भए पनि त्यसको फ्रेस मोड गराएर त्यसलाई चाहिँ एकदम मेरो दिमागमा अब केही पनि छैन है भन्ने किसिमको बनाएर पठाउन सक्यो भने त्यो चाहिँ कलाकारिताको राम्रो एउटा दक्ष प्रभावकारी चाहिँ त्यो हुन्छ। अब मान्छे कलाकार भनेर अब चाहिँ हुन्छ, अब त्यो कलाकारसँग भेट्यो, त्यो मान्छेले उसको प्रस्तुति पनि हेऱ्यो, तर उसको त्यो हेराइ बस त्यो कार्यक्रममा कति समयसम्म कलाकारले प्रस्तुत गर्छ, तर ऊ प्रष्ट भएन, मतलब ऊ फ्रेस भएन भने त्यो कलाकारलाई चाहिँ राम्रो कलाकार भन्न सकिन्न होइन। त्यो भएकाले एउटा कलाकारले चाहिँ कुनै पनि व्यक्तिको दुःख पीडालाई बुझेर त्यसलाई बिर्साउनु पर्ने हो कि अलिकति त्यसलाई कसरी उ गर्न, त्यसको जस माइन्डबाट ती कुरा एकछिन भए पनि हट्न पर्यो। त्यो चाहिँ कलाकारिताको राम्रो एउटा मर्म, राम्रो चाहिँ त्यहाँनिर चाहिँ प्रष्ट देखिन्छ, यो चाहिँ कलाकार हो। यसले चाहिँ एकैछिन भए पनि मलाई मसँग भएको पीडाहरूलाई चाहिँ एकदम भुलाइदियो, साँच्चीको कलाकार चाहिँ यो हो। दर्शकले छानबिन गर्ने कुरा त्यहाँनिर आउँछ।
जस्तै तपाईँले अर्को एउटा महत्त्वपूर्ण पार्ट भनेको जस्तै 42 साल, 45 साल, 50 सालका कुराहरू गर्नुभयो, त्यो बेलामा तपाईँले यो कलाकारिताको क्षेत्रमा अभिनय गर्नुभयो। त्यो बेलामा गरेका अभिनयका गीत र अहिलेका गीतहरूको भिन्नता तपाईँले छुट्याउनु पर्दाखेरि कसरी छुट्याउनुहुन्छ? त्यो बेलाका क्यामेराका युजहरू हुन्छन् जुन तपाईँ एभिआईमा खिचेका क्यामेराहरू, अब अहिले चाहिँ तपाईँको फोकेसम्म आइसकेको छ क्यामेराहरू पनि।
ओहो एकदम एकदम ओहो हो।
अब यी टेक्नोलोजीहरू प्रयोग भएका छन्, कसरी यसलाई चाहिँ तपाईँ मूल्याङ्कन गर्नुहुन्छ?
यो टेक्नोलोजीले पनि चाहिँ कलाकारलाई अहिले अलिकति प्लस पोइन्ट गराइरहेको छ र दर्शकहरूलाई पनि अहिले हेर्न लायक खालको चाहिँ यी प्रविधिहरू जुन अप्नाइरहेका छन्। पहिला चाहिँ एउटा फिल्म गर्दा त्यो क्यानमा चाहिँ रिलमा उ गरेर त्यो रिल बोकेर हिँड्न पर्ने हुन्थ्यो, अनि त्यो रिल चाहिँ इन्डियाबाट लिएर आउनुपर्ने, त्यो एकदम झन्झटिलो थियो होइन। जुन प्रविधिले बिस्तारै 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 चाहिँ हेरफेर भयो नि, त्यो चाहिँ दर्शकको लागि चाहनाको विषय एकदम अहिले यस्तो हुनपर्ने।
जस्तै त्यो बेलामा तपाईँलाई केही अनुभव छ? जस्तै त्यो बेलामा चाहिँ एउटा सुटिङ गरेको कुनै अनुभव छ? यस्तो क्यामेरा थियो, त्यसपछि गएर यस्तो चाहिँ सुटिङ हुन्थ्यो भन्ने केही अनुभव छ तपाईँसँग?
मैले ठुलो पर्दाको चलचित्र 2067 सालमा बुबामा भन्ने फिल्म गरेँ, त्यसको डाइरेक्टर मदन घिमिरे, मेरो पहिलो फिल्म पनि थियो। त्यति बेर पनि प्रविधि त्यस्तै खासै अहिलेको जस्तो ऊ थिएन। त्यहाँ हरेक कुराहरू अब इक्विपमेन्टका सामानहरू अनि त्यो प्राविधिकहरूलाई कति गाह्रो गाह्रोसँग काम गर्थ्यो क्या त्यो हाम्रो हेराइमा। त्यो र अहिले धेरै सहज भएको छ। अहिले ड्रोन क्यामेरा भित्रिरहेको अवस्था छ, ड्रोन क्यामेराले कति सजिलो बनाइदिएको छ होइन। त्यति बेर चाहिँ कहाँनिर सुटिङ गर्नुपर्ने हो, त्यहाँनिर त्यो क्यामेराहरू दुनियाँ दिवाना गरेर त्यत्रो बोजिलो चिजहरू मैले त्यो फिल्म गरिरहँदा यो दक्षिणकालीको छैमलेमा सुटिङ भएको, छैमलेको नि माथि त्यो डाँडामा उ गरेको, त्यो प्राविधिकहरूले बिचरा त्यो हरेक सामानहरू लिएर गइरहँदाखेरि म आफैभित्र पनि ओहो कति गाह्रोसँग फिल्म तयार गर्नुपर्ने रहेछ भन्ने किसिमको अन्तरात्मा भइरहेको थियो। अहिले त्यो हेरी धेरै चिजहरू हेरफेर हुँदै आएका छन्। त्यो लाइटहरू ठुल्ठुला लाइट बोक्नु पर्ने ठाउँमा एउटा स्टिलको फ्रेम लगेर कपडा ट्याक्क गर्न साथ त्यो लाइटको काम अहिले गरिरहेकै छ। प्राविधिकहरूलाई पनि सजिलो
जस्तै फाइटका कुराहरूमा पनि डुङ डुङ हाने देखिन्छ हामी होइन, त्यो देख्छौँ।
हो
त्यसमा पनि पहिलाको र अहिलेको भिन्नता के के पाउनु भएको छ तपाईँ?
छ। पहिला र अहिलेको एकदम एकदम अन्तर छ। अब पहिलाको फाइट हान्दाखेरि अनि त्यो दिन पनि ब्याक साइडबाट चाहिँ दिनु पनि आवाजहरू इको त्यो पछि त्यो उ गर्दा एडिटिङ गर्दाखेरि मिलाउनु पनि धेरै गाह्रोसँग मिलाउनु हुन्थ्यो, जो अब चाहिँ एडिटरहरूले मिलाउनु हुन्थ्यो। अहिले त्यस्तो छैन। अहिले त त्यो स्पटमै पनि अब त्यसलाई साउन्ड दिएर तुरुन्तै त्यसलाई चाहिँ फाइटको इफेक्ट हालेर गर्न मिल्छ, त्यस्तो खालको प्रविधिहरू आइसकेको छ। त्यसले गर्दा जो फाइटरहरूलाई पनि अलि सहज भएको छ। अनि पहिले पहिला धेरै ज्यान जोखिममा राखेर त्यसरी काम गर्नुहुन्थ्यो फाइटरहरूले पनि, अहिले त्यो अवस्था छैन। काम गर्ने सिस्टमहरू अलि बिस्तारै परिवर्तन हुँदै आएको छ र फाइटरहरूलाई पनि अब पहिला चाहिँ जान्थे, फाइट खेल्थे आउँथे, अनि अब उनीहरूको कतै चोटपटक लाग्यो भने त्यो कसैले हेर्ने ऊ हुन्थेन। कम्तीमा अहिले चाहिँ बिमा सीमाको व्यवस्था भएको छ।
बिमा सीमा बिमा
अनि जसले चाहिँ एउटा फिल्ममा फाइटको सिन खेल्छ त्यसलाई एग्रिमेन्ट गरेर मात्रै खेलाइन्छ। पहिले चाहिँ त्यस्तो थिएन। कसैले चिनेको छ भने ल अलिकति ज्यान परेको छ भने ल यसलाई फाइटमा लगेर हाल्नुपर्छ भनिन्थ्यो। त्यसलाई काहीँ दुर्घटना पऱ्यो भने काहीँ त्यसको केही पनि थिएन। त्यो हुनाले हरेक कुरामा परिवर्तन हुँदै आएको छ,
जस्तै त्यो बेलामा चाहिँ त्यसरी तपाईँहरूले दुःख गर्नुभयो, अहिले यो स्थितिमा आइपुगेको छ। अब हामीले चाहिँ एउटा बुझ्नुपर्ने कुरो के पनि हो भन्दाखेरि विकृति पनि त्यत्तिकै बढिरहेको छ। जस्तै संस्कृति भाषाहरूलाई चाहिँ बिगारिरहेको तपाईँहरूले पनि प्रत्यक्ष देख्नु भएको छ।
देखिरहेको छौँ। हो हो हो,
जस्तै यी कुराहरूलाई संरक्षण गर्नको लागि त महत्त्वपूर्ण भाग भनेको पार्ट भनेको त तपाईँको फिल्म क्षेत्र पनि हो। तर त्यो नहुँदाखेरि पनि अलिकति तपाईँहरूलाई पनि अलिकति चित्त कता कता नबुझेको जस्तो भएको छैन?
एकदमै एकदमै त्यो एकदमै बिल्कुलै छ। अहिले पछिल्लो चरणमा चाहिँ अब प्रविधि नयाँ नयाँ प्रविधि अपनाउने क्रममा चाहिँ युट्युब आएको छ। युट्युबले चाहिँ अलिकति विकृति ल्याएको हो, मेरो बुझाइमा चाहिँ विकृति ल्याएको हो कि जस्तो लाग्छ। किनभने अहिले युट्युबमा हेर्न मिल्ने हेर्न नमिल्ने, परिवारसहित भएर अब त्यो चिज हेर्न मिल्ने नमिल्ने त्यस्ता चिजहरू एउटा मोबाइलमा कैद गरेर अलि राम्रो खालको मोबाइलमा कैद गरेर एकान्त गयो अनि एकजना लेडिज अब त्यही खालको लेडिजहरूलाई पहिले कुराकानी गराएर लिएर गयो अनि त्यहाँ गएर त्यो सुट गर्यो अनि त्यसलाई तुरुन्तै युट्युबमा डाउनलोड गरिदिन्छन्। ती चिजहरूले चाहिँ एकदमै विकृति ल्याइदिएको छ। त्यो चिज युट्युबले अब अहिलेलाई अब जस्तै गायककारहरूको अनि अरू अरूको नि कमाइ खाने बाटो युट्युब भएको छ होइन। तर सरसर्ती हेर्दा अहिलेको यो युट्युबको जुन चिजहरू आइरहेछन् र पहिलाको अडियो भिडियोहरू थियो नि, अब कलाकारको बाँच्ने माध्यम चाहिँ त्यो चाहिँ दरिलो भएको हो कि जस्तो लाग्छ मलाई। किनभने युट्युबले चाहिँ अहिले सामान्य बनाइदियो मान्छेलाई, एकदम सामान्यभन्दा सामान्य बनाइदियो अनि जस्तो खालको चिज पनि त्यहाँ टेका हालिदिने
भनेपछि मेहनत गर्ने मान्छेहरूको लागि चाहिँ केही अहिले सुरक्षित देखियो होइन?
छ, राम्रो छ। हो, मिहिनेत गर्ने मान्छेलाई चाहिँ राम्रो छ। फेरि मिहिनेत गरेर राम्रो चिज चाहिँ दिनुपर्छ है बजारमा भन्ने किसिमको मान्छेलाई अहिले पनि राम्रो छ।
देखियो। जस्तै यो विकृतिका कुराहरू युट्युबकै कुराकानी गर्नुभयो, अरू पनि जस्तै अरू पनि विकृतिका कुराहरू अहिले आउँछ बजारमा पछिल्लो समयमा।
ओहो,
अब यिनीहरूलाई चाहिँ सुधार गर्नको लागि चाहिँ के गर्नुपर्छ होला,
यिनीहरूलाई सुधार्नलाई चाहिँ एउटा कमिटी बन्नुपर्छ। जस्तै यो चिज युट्युबमा राख्न मिल्ने एउटा छानबिन समिति भयो भने राज्यले पनि त्यो व्यवस्था गरिदियो भने ल अबदेखि यस्ता आइन्दा त्यस्ता व्यक्ति चाहिँ अब क्षणिक समय लिएर आएका हुन्छन्, केही समय स्वाट्ट कमाइहाल्नु अनि त्यहाँबाट फेरि यो क्षेत्रलाई ट्याक्क ताला लगाइदिएर अर्को क्षेत्र जाउँ भन्ने खालको नेचर बोकेर आएका हुन्छन्।
अथवा राज्यले नि त्यो व्यवस्था गर्नु?
तिनीहरूको दीर्घकालीन समय छैन, पछिसम्म चाहिँ म यही क्षेत्रमा चाहिँ केही गरी खानुपर्छ भन्ने खालको छैन। उनीहरूलाई माया ममता पनि छैन, नेपाली कला जगतलाई चाहिँ बिगार्न हुँदैन है भन्ने किसिमको माया ममता छैन उनीहरूमा। त्यो भएर राज्य पक्षबाट चाहिँ यो युट्युबको विकृतिहरूलाई चाहिँ अलिकति राम्रा चिजलाई सपोर्ट गर्ने, नराम्रा चिजलाई चाहिँ त्यहाँबाट तुरुन्तै त्यो व्यक्तिलाई कारवाही गर्नुपर्ने, के गर्नुपर्ने, ती चिजहरू चाहिँ आइदियो भने एकदम राम्रो हुन्थ्यो।
जस्तै भाषाका कुराहरू पनि छन्, भाषा पनि कतिपय बिगारेका छन्। अब नेपालीको त एकदम छरपष्ट एकदम बिग्रेको स्थिति छ, यसमा पनि तपाईँहरूको चित्त दुखाइ छैन?
ओहो, छ भाषा पनि छ, भाषा पनि छ। किन हाम्रो मौलिक नेपाली भाषा जो अहिले सदियौँदेखि चाहिँ चलिआएको छ, जहाँ पनि प्रष्ट बुझिने भाषा छ, यी भाषालाई बिगारेर अनि अब चाहिँ अब यो हँसाउने क्रममा अब दर्शकलाई मनोरञ्जन दिने क्रममा भाषा बिगारेर काम गरिन्छ, त्यसले पनि अलिकति विकृति ल्याइरहेछ। त्यो कसरी वा छ नि, जस्तै एउटा परिवार सहित अब एउटा कार्यक्रम हेर्न जान्छ, त्यहाँ भाषा बिगारेर कार्यक्रम प्रस्तुत गरिन्छ, अनि सानो बच्चा होला, छोरा होला, छोरी होला, त्यसले टपक्क बाबुआमाले त यो कार्यक्रम हँसाउने हो भइहाल्यो भनेर बिर्सेलान्, तर सिक्ने भनेको त्यो साना नाबालक बालबच्चाहरूले हो। त्यो बालबच्चाहरूले दुईजनाले सिकेर आयो भने भोलि स्कुलमा गएपछि पाँचजनाले सिकाउँछ। त्यसले चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ अब नराम्रो कुरालाई प्रस्ट्याइरहेछ।
भनेपछि ठुलो मान्छेलाई भन्दा साना बच्चाहरूलाई अहिले बिगारिरहेको छ कि,
एकदमै एकदमै साना बच्चालाई बिगारिरहेछ। किनभने साना बच्चाले छिटो क्याच गर्छ, छिटो क्याच गरेपछि उसले पब्लिसिटी छिटो गर्छ।
अथवा
उसको हो स्कुलमा धेरै साथी होलान्, त्यो साथीमा चाहिँ उसले दिनभरि नै त्यही कुरा पब्लिसिटी गरिरहेको हुन्छ। भनेपछि त्यसको नकारात्मक असर कति पर्यो होला त भन्ने कुरा चाहिँ त्यहाँनिर देखिन्छ।
किनभने उनीहरूले नै बढी मात्रामा मोबाइल पनि हेर्छन्।
एकदम हो, मोबाइल हेर्नेदेखि लिएर अब ती चिज हरेक सामाजिक सञ्जालमा आउने कुराहरू उनीहरूले पनि हेरेर आउँछन्।
अब हामी फेरि दर्शकलाई एउटा मनोरञ्जन दिने बेला भएको छ। तपाईँ मनोरञ्जन दिन पनि खप्पिस हुनुहुन्छ। फेरि एउटा प्रस्तुति
मैले यो बोतलको पानीले आँखा सन्काई सानीले भन्ने गीतमा भिजुअलमा म आफै खेलेको छु। त्यो गीत गर्दाखेरिका एक दुईवटा घटनाहरू पनि छन्। म गीत गाइसके पछाडि पहिला त्यो ऊ हुन्छु। दुनियाँले नखा भन्दा मानिन नि अहिले हस्पिटल, दुनियाँले नखा भन्दा मानिन नि मैले हस्पिटलको सैयाभित्र सुतिरहेको छु अहिले, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्काई सानीले पैसा सक्यो पिउने बानीले। यसलाई चाहिँ म अलिकति मैले मोडिफाई गरेर बनाएँ होइन। यसको मेन पहिलाको उच्चारण चाहिँ के हो नि, एउटा हातले चुरोट तानी अर्को हातमा बोतल, कुलतैमा फसे म त धाउन थाले होटल, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्काई सानीले पैसा सकियो पिउने बानीले। यो गीत पछाडि मैले अरू धेरै कामहरू पनि पाएँ। भोजराज काफ्ले र धनबहादुर आले मगरको स्वरमा बोतलको पानीले यो गीत तयार भयो। यो गीत चाहिँ सानेपामा सुटिङ भएको, जुन ठाउँमा चाहिँ एकदम त्यो मादक पदार्थ सेवन गरेर मात्रै बस्दा रहेछन्। म चाहिँ कलाकारितामा अभिनय गर्ने क्रममा चाहिँ जडाको अभिनय गर्छु, के के गर्छु होइन, तर म मेरो बानी छैन होइन। त्यहाँनिर सुटिङ गरिरहँदा हामी दुईजना जड्या थियौँ, एकजना जड्या अर्को भीमसेन अधिकारी हुनुहुन्थ्यो अनि अर्को म, त्यसको त्यो मेन लिड गर्ने हामी दुईजना। एउटा होटलमा सुटिङ भइरहेको थियो अनि होटल बाहिरबाट आएर चाहिँ त्यहाँ अलरेडी त्यहाँ जड्याहरू चाहिँ बसिरहनु भएको थियो जाँड खाएर, म बाहिरबाट हल्लिँदै आएर भित्र बस्नुपर्ने। त्यहाँ लगभग 50-60 वर्ष क्रस गर्नुभएको चाहिँ बा आमाहरू हुनुहुन्थ्यो, त्यो सुटिङ हेरिरहनु भएको, उहाँ अलिअलि नसामा हुनुहुन्थ्यो, त्यो डिलबाट हेरिरहनु भएको थियो। अनिखेरि उहाँहरूले अब मेरो अभिनय देखेर चाहिँ ओहो हामी जड्या भनेर हामीभन्दा चौबर जड्या पो रहेछ भन्ने किसिमको त्यो उहाँहरूले भन्नुभयो। त्यो सुटिङ गर्दै गर्दाको एउटा घटना छ मसँग, मलाई भन्न मन लाग्यो यति बेर। सुटिङ सकिने बेलातिर चाहिँ हामीलाई एउटा समाजसेवीले चाहिँ, हामी सार्वजनिक ठाउँमा नि खाने, जतिखेर जहाँ पाए त्यहीँ खाइदिने, समाजसेवीले चाहिँ बेला बेला थर्काउनुहुन्थ्यो। एक ठाउँ चाहिँ सार्वजनिक ठाउँमै बसेर खाइरहेको थियौँ, उहाँ समाजसेवी आउनुभयो, आउनुभएपछि त्यो भाग्ने क्रममा चाहिँ ट्याक्कै म पिचमा लडेँ, त्यो ट्याक्क लडेर ट्याक्क उठ्दाखेरि उठेँ, त्यो टेक ओके गर्नुभयो। पछि म एक महिना बिरामी भएँ घुँडा ठोकेर, त्यो एकदम त्यो टेकै त्यस्तो खालको थियो। त्यो सुटिङ गर्दाखेरिको त्यो क्षण मैले बताएँ, दुःखका दिनहरू त्यो सुटिङ गर्दाखेरि त्यस्ताहरू पनि आइपर्छन्।
दुःखका दिनहरू त पुरा,
त्यो कलाकारले भोग्ने पीडाहरू चाहिँ मैले चाहिँ यहाँ भनेको।
जस्तै यति धेरै मेहनत गर्नुभएको छ, यति धेरै लगानी छ यो नेपालको कलाकारिताको क्षेत्रमा, अब यसमा भविष्य कतिको देख्नु भएको छ तपाईँले चाहिँ?
अहिले पछिल्लो चरणमा चाहिँ अलिकति राज्यको हेराइ पनि परिवर्तन भएको छ। र मैले जति बेला हिजो आजको कुरा 2048-49 सालतिरबाट चाहिँ गरेँ, सन्तोष पन्त मेरो गुरु, आदरणीय गुरु, त्यति बेर चाहिँ मिडिया थोरै थियो, थोरै मिडियामा प्रतिस्पर्धा गर्नु पर्थ्यो होइन। अब नेपाल टेलिभिजन मात्रै एउटा मात्रै थियो त्यस्तो टेलिभिजनको स्क्रिन, अनि त्यसमा चाहिँ धेरै प्रतिस्पर्धा गर्नु पर्थ्यो। अहिले मिडिया धेरै आएको छ र अहिलेको कलाकारलाई अलिक सहज भएको छ र अहिले आउने पुस्ताहरू पनि अलिकति बुझेर आउनुभएको छ र राज्यको हेराइ पनि बिस्तारै बिस्तारै परिवर्तन हुँदै गएको छ। र अब यतिले त पुग्दैन, कलाकारितालाई हेर्न पर्ने यतिले त पुग्दैन, भोलिको दिनमा अझ राज्यले राम्रैसँग यसलाई पनि राम्रैसँग हेरिदियो भने अझ राम्रो होला। जे होस् कलाकारितालाई एउटा बाँच्न सक्ने आधार तयार भएको छ।
जस्तै प्रेरणा दिनु पर्दाखेरि चाहिँ तपाईँ एउटा चाहिँ यो लामो समयसम्म यो क्षेत्रमा रहेको हिसाबले चाहिँ जस्तै अब आउने चाहिँ नयाँ पिँढीहरूलाई चाहिँ तपाईँ के सल्लाह सुझाव पनि दिनुहुन्छ त?
अब आउने नयाँ पिँढीलाई चाहिँ म के भन्न चाहन्छु भने हामी कलाकारिताको महासागर तर्दैछौँ होइन। त्यो महासागर तरिरहँदा त्यसका अप्ठ्याराहरू के के हुन् होइन, त्यहाँ के के चिज आवश्यक पर्छ, आफूलाई चाहिने चिजहरू के के चिज आवश्यक पर्छ र भोलि म कहाँसम्म पुग्ने हो, त्यो महासागर तर्ने हो या बिचमा पुगेर फर्किने हो।
भनेपछि अहिलेदेखि नै एउटा गोल सेटिङ गर्नुपर्छ भन्नुभयो।
एकदम एकदम त्यो एकदमै पर्यो, एकदमै पर्यो। र कसैले जबरजस्ती रूपमा चाहिँ यो कलाकारितालाई पेसालाई अपनाउनुहुन्छ भने त्यो चाहिँ गलत हो, त्यो एकदम हुन, त्यो सक्सेस हुँदैन। किनभने उहाँहरूमा धैर्य धारण हुँदैन होइन, भोलिको अवस्थालाई पार त्यो चिर्न सक्ने क्षमता हुँदैन उहाँहरूसँग, अरूको लैलैमा जो लागेर आउनुहुन्छ त्यो चाहिँ गलत हो। त्यसरी कोही पनि नआउनुहोस् भन्छु। नयाँ पुस्तालाई आउनुहोस्, बुझेर आउनुहोस्। अहिले कलाकारिताको अब क्लास खुलिरहेछ, अभिनयदेखि लिएर अब जस्तै एउटा डान्स गर्ने हो भने डान्सकोमा पोख्त भएर होइन, कुन विधामा जाने हो, गायन पेसामा जाने हो भने अलिकति सिकेर सङ्गीतका ती कम्तीमा हार्मोनियमसम्म बसेर अब त्यो कम्तीमा 6 महिना वर्ष 2 वर्ष सिकेर आउनुहोस्, अनि तपाईँको भविष्य ग्यारेन्टी छ। तर कुनै पनि बेला कुनै पनि अप्ठ्यारो आयो भने चाहिँ तपाईँहरू सहजै त्यसलाई चाहिँ चिर्न सक्ने गरेर मात्रै आउनुहोस्।
जस्तै पछिल्लो समयमा तपाईँले यी कुराहरू गरिरहँदाखेरि जस्तै नयाँ पिँढीहरूलाई चाहिँ अब यो कलाकारिताको क्षेत्रमा आउनको लागि चाहिँ अध्ययनको लागि त्यस्ता शिक्षण संस्थाहरू खुलेका छन् अहिले?
छन् अहिले फिल्म क्षेत्र फिल्म सम्बन्धी नै पढाइन्छ, ओस्कार कलेज भनेर त्यो छ, अरू अरू कलेजहरू पनि जहाँ निरसा अग्रज कलाकार उहाँहरूले क्लास लिनुहुन्छ बेला बेलामा। अहिले त्यस्ता क्लासहरू जति बेला हामी चाहिँ कलाकारितामा प्रवेश गऱ्यौँ त्यति बेला क्लास लिने त्यस्तो पर्याप्त मात्रामा ठाउँ थिएन। अनि जो अन्तरात्मामा कलाकारिता छ, कलाकारितामा चाहिँ केही गर्छु भनेर कता कता एउटा लिङ्क समातेर जो आइरहेको छ एकदम हिम्मत गरेर आयो र अब बिचमा जस्तो अप्ठ्यारो आए पनि त्यसलाई चिर्न सक्ने हिम्मत बोकेर आयो। भन्न खोजेको मैले म 2048 सालदेखि कलाकारिता क्षेत्रमा प्रवेश गरेँ। 2063 सालमा देशमा द्वन्द्व चल्यो, एकदमै द्वन्द्वकाल अवस्था। त्यति बेर आइरहेका सिरियलहरू बन्द भए, नयाँ फिल्महरू बन्न छोडे। अनि मलाई त्यति बेर गिल्टी फिल भयो, म कलाकारितामा भेट्दै आइछु, ओहो मैले त यो चाहिँ अब एकदम रोज्न नहुने फिल्ड रोजिछु, तर होइन, म यही कलाकारितामा मैले समय केही दिइसकेँ, अबको दिनमा पनि मलाई यसलाई चाहिँ यो समय सधैँ अवस्था यस्तो त होइन, यसलाई मैले चिर्न सक्नुपर्छ। त्यसलाई चिरेर आएपछि अहिलेको अवस्था म जहाँ छु नि अहिले चाहिँ मलाई रमाइलो छ। म कामको हिसाबले सडक नाटक गर्छु, स्टेज प्रोग्राम गर्छु, प्लस अब काहीँ फिल्महरू अहिले पनि दुईवटा सिरियलहरू आइरहेका छन्, एउटा सिरियल आउने तयारीमा छ एनटिभीबाट, फिल्महरू पनि गरिरहेको छु। अहिले मलाई रमाइलो छ।
भनेपछि महत्त्वपूर्ण तपाईँले कुरा एउटा के गर्नुभयो भने जस्तै धैर्यता चाहिन्छ भन्ने कुरा, भनेपछि विचलित नभइकन जस्तो सुकै बाधा अवरोध आए पनि त्यो चिर्न सक्ने गरी निरन्तर रूपमा लाग्यो भनेदेखि यो क्षेत्रमा सफल अथवा सम्भावना पनि छ।
धैर्यता एकदमै चाहियो। विचलित जो विचलित हो त्यसलाई चिर्न सक्ने गरी एकदम सफल भइन्छ। सम्भावना पनि छ, एकदमै सम्भावना छ। यो क्षेत्र भनेको मिडिया हो, यो अब कतिबेर थाहा होइन कसको नसिबमा कतिबेर के लेखा छ भन्ने कुरो। धेरै चिज गरेर एउटा चिजले क्लिक हुने हो, त्यो एउटा चिज एउटै गरेर एउटैले क्लिक हुने होइन। उहाँले यहाँ अग्रज कलाकारहरूको पनि धेरै त्यस्ता कुराहरू अब हामीले प्रष्ट रूपमा नजिकबाट निगालिरहेछौँ। उहाँहरूले धेरै, जस्तै तक्मे बुढाको कुरा गरौँ, तक्मे बुढाले अब चाहिँ त्यो मेरी बादशाहीमा तक्मेको रोल गर्नुभन्दा अगाडि उहाँले धेरै गर्नुभएको थियो। मान्छेले के देखे, तक्मे बुढा मात्रै देखे नि, तर उसको त्योभन्दा अगाडिको पिरियड चाहिँ कसैले पनि देखेन क्या। देख्ने दर्शकले चाहिँ राइजमा आइसकेपछि त्यो चिजलाई देख्छ, तर लगनशीलता चाहिँ उसको त्योभन्दा अगाडिदेखि हुन्छ।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई आज यो कलाकारिताको क्षेत्रको बारेमा महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम तपाईँलाई पनि धन्यवाद। यो आजको सन्दर्भमा र यो माउन्टेन टेलिभिजनका सब सम्पूर्ण परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। म विगत 48 सालदेखि कलाकारिता क्षेत्रमा चाहिँ हैँसे होस्टे गर्दै यहाँसम्म आएर मेरो आफ्नो पीडाहरू, मैले गरेका सङ्घर्षका कुराहरू चाहिँ अब देशमा रहने, देश बाहिर रहनुहुने सम्पूर्ण यो माउन्टेन टेलिभिजन हेरिरहने सम्पूर्ण दर्शकहरू समक्ष यसरी राख्न दिनुभयो। विशेष गरी तपाईँलाई धन्यवाद र माउन्टेन टेलिभिजन परिवार र सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म रोहित कार्की बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ एकजना कलाकार रोहित कार्कीसँग। उहाँसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।